नमस्ते, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको हामीले सुदिनको कामना गरेका छौँ। यसै गरी टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई मन पराउनुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्द, प्रेमी हृदयहरू, यहाँहरूलाई पनि हार्दिक नमन अर्पण गर्दछौँ। र विशेष गरिकन आज कार्तिक 2 गते अर्थात् काग तिहारको यो विशेष दिन हो। यमपञ्चकको यो द्वितीय दिनमा हामी विशेष गरी कागको पूजा गर्छौं। साँच्चै धर्मशास्त्रमा मात्र होइन, सामाजिक जीवनमा पनि कागको विशेष महत्व रहेको छ। र हाम्रा धर्मशास्त्रहरूले के कुराको व्याख्या गरेका छन् भने काक चेष्टा बक्को ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पहिलो नम्बरमै कागको जस्तो चेष्टा या त चतुर्याई हुनुपर्छ, अनि मात्र तपाईँ सफल विद्यार्थी बन्न सक्नुहुन्छ। यति मात्रै होइन कि धर्मशास्त्रमा के कुरा वर्णन गरिएको छ भने काकोसी यमदूतोसी गृणाम बलिमुक्तमम यमराज महाघोरे तोमापि तुमरसी, अर्थात् काग भनेकै यमराजको सबैभन्दा महत्त्वपूर्ण दूत हो। यसकारण आफ्नो कर्तव्य र आफ्नो कर्मलाई सबैभन्दा महत्त्वपूर्ण स्थान दिने प्राणीको रूपमा पनि हामीले कागलाई लिने गर्छौं। र अर्को कुरा चाहिँ के बुझिन्छ भने यमराजको दूत भएको नाताले पनि आजको यो विशेष दिनमा यमपञ्चक, त्यसमा पनि यमराजले पनि 5 दिनमा छुट्टी मनाउने, अर्थात् आफ्नो कर्मबाट केही समय भयो भने विश्राम लिएर दाजुभाइ दिदीबहिनीको यो सुमधुर भेटलाई अझ प्रेमिलतामा परिणत गर्ने यो पर्वमा विशेष गरी यमराजले समेत 5 दिन चाहिँ छुट्टी लिने भएको हुनाले पनि यसलाई विशेष महत्वका साथ हेरिन्छ। र आज काग तिहार अर्थात् कागको पूजा गरिन्छ। यहाँहरूले कागको पूजा गर्दा कागलाई मिष्टान्न भोजनहरू तयार गर्ने, कागलाई बोलाउने, त्यस्तै गरी विभिन्न किसिमका सकेका मिष्टान्न वस्तुहरूद्वारा आज कागलाई भोजन गराएको खण्डमा यहाँहरूको मनोवाञ्छित फल प्राप्त हुनेछ। अर्थात् कागलाई पूर्णता गराएको खण्डमा यहाँहरूको अर्को भाषामा काग प्रसन्न हुनु भनेको यमदूत प्रसन्न हुनु हो। र अर्को प्रसङ्ग चाहिँ यहाँहरूलाई के बताउँछु भने मृत्यु पश्चातको नरलोकको नरकको यात्रामा पनि कागलाई विशेष मानिएको हुनाले पनि यो जीवित अवस्थामा कागलाई हामीले खुवायौँ, भोजन गरायौँ, विशेष पर्वमा कागको पूजा गर्यौँ भने सायद नरक जाने बाटोमा पनि हामीलाई अप्ठ्याराहरू, बाधाहरू, अड्चनहरू आउँदैनन् भन्ने पनि हाम्रो शास्त्रीय मान्यता रहेको छ। र यो विशेष दिनमा कागलाई पूजा गर्ने, कागलाई एकदमै सकेका विभिन्न वस्तुहरूद्वारा भोजन ग्रहण गराइकन आजको यो विशेष दिन मनाउने प्रचलन रहेको छ। र यहाँहरू सबैलाई जीवन दर्शन युट्युब परिवारको तर्फबाट काग तिहारको पनि एकदम विशेष शुभकामना छ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् र मनमा सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक ऊर्जाको सुरुवात होस् भन्ने स्वभाव व्यक्त गर्दै जीवन दर्शन परिवारलाई यदि यहाँहरूले युट्युब मार्फत पनि सर्च गरेर देख्न सक्नुहुनेछ। JIVAN DARSHAN space 2 लाई सर्च गर्नुहोला र सब्सक्राइब अनि लाइक, कमेन्ट अनि हामीलाई अझ अगाडि बढ्नका लागि यहाँहरूको माया, ममता, सद्भाव र हौसला सदैव रहिरहेकोले यहाँहरू समक्ष सदैव माया, ममता र स्नेहको हामीले अपेक्षा गरेका छौँ र सकारात्मक सुझाव र सल्लाहको पनि आशा गरेका छौँ। र यो विशेष दिनमा यहाँहरू सबैलाई स्मरण गर्दै आजको यो काग तिहारको विशेष छोटो काग तिहारसँग सम्बन्धित छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।